Hello everyone, welcome back to our channel Sanjay and Swastika. I hope तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला अनि म पनि सन्चै आराम छु। सो फेरि आज पनि मैले नयाँ भिडियो लिएर आइसकेँ। सो तपाईँहरूले देखि पनि सक्नु भइसक्यो है यहाँनिर चाहिँ के के छ भनेर। सो यहाँ यो चाहिँ पोर्क हो। सो यो चाहिँ बोसोवाला, अनि यहाँनिर चाहिँ साग, रायोको साग। अनि मैले चाहिँ यहाँ तिनवटा टमाटर काटेको छु, एउटा खुर्सानी अनि एउटा प्याज, अदुवा लसुनको पेस्टहरू रेडी भइसकेको छ है। अनि अरू मरमसला सब रेडी भइसक्यो। सो आज चाहिँ म टक्क पोर्क र साग पकाउन लगाइरहेको छु स्पेसल। सो मासुसँग साग हालेर खाँदा दामी मिठो हुन्छ। अनि मैले साग चाहिँ अलि ठुल्ठुलो नै यसरी टक्क बिचमा भाँचेको छु ताकि यो सागहरू चाहिँ हराउँछ क्या यो मासुसँग। सो त्यही भएर ठुल्ठुलो बनाएको छु। अनि मैले चाहिँ टक्क सबै रेडी गरेर ट्याक्क ग्यास पनि अन गरिसकेँ। सो यो तातेर टक्क मस्त पकाउनु पनि हुन्छ। सो भिडियो अन्तिमसम्म हेर्नु होला, सो एकदम मिठो मिठो हुनेवाला छ है त। अब म चाहिँ बनाउन रेडी। तेल पनि हालेर टक्क तेल पनि तातिसक्यो। अनि अब म चाहिँ यसमा चाहिँ सर मेथी फुराइदिन्छु। अनि टक्क अब चाहिँ चिकन फ्राई,
अब के बोले, के बोले?
चिकन सरी पोर्क फ्राई गर्नुपर्ने हुन्छ। सो म चाहिँ पोर्क फ्राई गरेर मस्त फ्राई गर्छु पोर्कलाई चाहिँ। अब पोर्क एड गर्दैछु है त। सो मासु चाहिँ फ्राई पनि भइसक्यो। मैले चाहिँ अहिलेसम्म केही पनि हालेको छैन। सो सर र बेसार हालिदिन्छु अनि त्यहाँबाट नुन पनि अहिले हालिदिन्छु म चाहिँ। नुन चाहिँ स्वाद अनुसार होइन। अब यसलाई चलाइदिउँ है। यो चाहिँ फ्राई पनि भइसक्यो। सो अब चाहिँ यसलाई पनि प्याज हालेर फ्राई गर्नुपर्ने हुन्छ। अब चाहिँ म यसैमा प्याज पनि हालेर प्याज सहित यो एकछिन फ्राई हुन दिन्छु है त। एकछिन यो प्याज सहित फ्राई भएपछि अदुवा लसुनको पेस्ट अनि मरमसला हाल्नुपर्ने हुन्छ। अनि त्यसपछि मसलाहरू पाकेपछि टमाटर हाल्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ प्याज फ्राई गर्दैछु म। सो मासु पनि फ्राई भइसक्यो। अनि मैले चाहिँ अदुवा लसुनको पेस्ट अनि हरियो खुर्सानी पिसेको थिएँ। सो अब यसलाई पनि हालिदिन्छु। हरियो खुर्सानीले चाहिँ यस्तो मिठो टेस्ट लिएर आउँछ कि, अनि त्यही भएर पिसेको पनि छु। अनि एउटा चाहिँ काटेर पनि हाल्न लगाइरहेको छु। अब यसलाई चाहिँ पाक्न दिउँ। सो अब चाहिँ म चाहिँ मरमसला हाल्दैछु। यो छ मसँग मिट मसला, अनि त्यहाँबाट मसँग छ जिरा धनियाँको पाउडर, अनि मैले चाहिँ हरियो खुर्सानी अघि नै हालिसकेँ। सो यसमा चाहिँ यही नै हो मसला चाहिँ, मिट मसला अनि जिरा धनियाँको पाउडर। सो अब यति हालेपछि अब यसलाई एकछिन चलाइदिउँ। अनि म चाहिँ टमाटर हालेर मस्त टमाटर पाकेपछि साग चाहिँ लास्टमा हाल्नुपर्ने हुन्छ। एकछिन यसलाई फ्राई हुन, एकछिन पाक्न दिउँ मसलालाई। मसलाहरू चाहिँ पाकिसक्यो, देख्न सक्नुहुन्छ यस्तो मिठो बास्ना आइरहेछ कि। सो अब म चाहिँ हरियो खुर्सानी र टमाटर चाहिँ एकैचोटि हालिदिन्छु है। सो मैले चाहिँ टमाटर र हरियो खुर्सानी पनि सँगै हालिदिएँ। सो अब एकछिन यसलाई चाहिँ टमाटरलाई पाक्न दिउँ है। अलिअलि लाग्न पनि थालेछ। एकछिन यसलाई चाहिँ पाक्न दिउँ। अनि यो पाकेपछि साग हाल्नुपर्ने हुन्छ, त्यसपछि रेडी। सो टमाटर पनि पाकिसक्यो, देख्न सक्नुहुन्छ है। अब चाहिँ म चाहिँ यसमा चाहिँ साग एड गरिदिन्छु। सागलाई चाहिँ 3 देखि 5 मिनट पकाएपछि रेडी हुन्छ, नत्र धेरै गल्छ। सो साग चाहिँ ठुल्ठुलो छ, सो यस्तै मजा आउँछ क्या। सो तपाईँहरूलाई चाहिँ सर हालिदिउँ है। सो कराई नै भरे देख्न सक्नुहुन्छ। सो अब यसलाई चाहिँ मस्त चलाइदिउँ। यो अहिले गलेर यसैमा हराउँछ। अहिले चाहिँ पुरै नअटिरा जस्तो देखिया छ। सो यसलाई चाहिँ मस्त चलाउनु पर्ने हुन्छ है। चलाउन चाहिँ अलिक गाह्रै भयो। यो चाहिँ मैले ठुल्ठुलो टुक्रा साग बनाएर यस्तो भएको हो। सो यस्तो यो ठुल्ठुलो भयो भने चाहिँ खाना नि कस्तो मजा आउँछ कि, सानसानो भयो मुखमै बिलाएर जान्छ। सो त्यही भएर आज चाहिँ ठुल्ठुलो बनाएर ट्राई गर्दैछु। यसलाई चाहिँ 3 देखि 5 मिनटमा रेडी, नत्र धेरै गल्छ, खान पनि मजा आउँदैन। सो यस्तो भएको छ है, दामी दामी देखिरहेको छ होला, अनि खान त मजा आउँछ। अब यति 3 देखि 5 मिनट पकाएर राखिन्छ है त। सो अलराइट गाइज, फाइनली है पोर्क र साग चाहिँ रेडी भइसक्यो। सो दामी भएको छ है। सो मैले चाहिँ 3 मिनट पकाएको। सो तपाईँहरूलाई अलिक अलिक पकाउनै छ भने 5 मिनट पनि पकाउनु होला। सो मलाई चाहिँ यस्तो साग चाहिँ नगलेकै मनपर्छ। सो त्यही भएर 3 मिनट पकाएको छु। सो फाइनली रेडी भयो, दामी देखेको छ। सो हामीसँग धनियाँ चाहिँ सकिरहेको रहेछ। सो नत्र सर र धनियाँ हालेपछि यस्तो दामी बवाल हुन्थ्यो। सो त्यही नै हो आजको हाम्रो रेसिपी थियो साग र पोर्क। सो कस्तो लाग्यो भिडियो कमेन्ट गरिदिनु होला। अनि सो अब चाहिँ भिडियोलाई चाहिँ यहीँ इन्ड गर्छौँ। See you on our next video. Thanks for watching.